गजेन्द्र तामाङद्वारा लिखित तथा आह्वाना नेपालको प्रकाशन स्वास्थ्य परिवारको जग अर्थात् एउटा धर्मी पुस्ता निर्माण आह्वान नामक पुस्तकको अडियो संस्करणमा स्वागत छ। म अस्मिता विश्वकर्मा। अहिलेको संसारमा अभियानमा अभिभावकत्वको गम्भीर चुनौतीका बीचमा पनि आफ्ना सन्तानको निम्ति सपना देख्ने र छोराछोरीहरूलाई चेलापनमा कसरी हुर्काउने र अगाडि बढाउने भनेर लागि पर्नुभएका नेपालभित्र र बाहिरका वर्तमान र भविष्यका सम्पूर्ण बुबा आमा, बाल संगतिका शिक्षक शिक्षिका र अभिभावकहरूप्रति परमेश्वरको महिमाको निम्ति समर्पित यस पुस्तक श्रवण गर्दै गर्दा मनमा लागेका कुराहरू कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुनेछ र सेयर पनि गर्न नभुल्नुहोला। पारिवारिक वचन कण्ठस्थ। तपाईको विरुद्धमा पाप नगरौँ भनेर तपाईको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। भजन 119:11। 2018 को अगस्त महिनामा म अमेरिकाको विभिन्न राज्यहरू भ्रमण गर्ने क्रममा नर्थ डकोटाको फार्गो भन्ने सहरमा पुगेको थिएँ। मेरो एकजना अमेरिकन साथीले भन्नुभयो, मैले एकजना नेपाली पास्टरलाई चिनेको छु र यही आइतबार नेपाली संगतिमा वचन बोल्न उहाँले अनुरोध गर्नुभएको छ। आइतबारको दिन मेरो साथीले नै मलाई त्यो चर्चमा पुर्याउनु भयो। बिहान अंग्रेजी भाषामा र दिउँसोमा चाहिँ त्यही भवनमा नेपाली भाषामा संगति हुँदो रहेछ। त्यो दिनको संगतिपछि एकजना भाइ म कहाँ आएर भन्नुभयो, म तपाईँलाई चिन्छु। हामी नेपालको पथरीमा छँदा तपाईँले हाम्रो बाल संगतिमा कथा सुनाउनु भएको थियो, जुन कथा मलाई अहिले पनि सम्झना छ। मैले सोधेँ, कुन चाहिँ कथा? नभन्दै मैले धेरै ठाउँमा सुनाएको कथा रहेछ। उनले मलाई विश्वस्त पार्न आफ्नो मोबाइलमा सानो छँदाको अवानाको फोटो निकालेर देखाउनु भयो। त्यसपछि फेरि उहाँले भन्नुभयो, म अवाना सेवा कार्यप्रति धेरै धन्यवादी छु। मैले सोधेँ, किन? उहाँको उत्तर यस्तो थियो, मैले सानो छँदा बाल संगतिमा पुरस्कार पाउनका लागि वचन कण्ठस्थ गर्थे। त्यति बेला वचन कण्ठस्थ गरेको महत्व अहिले आएर मात्र बुझे। त्यति बेला कण्ठस्थ गरेको वचनले अहिले पनि मेरो जीवनमा काम गरिरहेको छ। अहिले म 28 वर्षको भएँ, विवाह भइसक्यो र दुईजना छोराछोरीहरू छन्। यो चर्चमा सहपास्टरको रूपमा सेवा गरिरहेको छु। सानो छँदा पुरस्कार पाउनका लागि मात्र वचन कण्ठस्थ गरेको थिएँ, तर त्यो वचनले मेरो जीवनमा परिवर्तन गर्यो र सानोमा कण्ठ गरेको वचन जीवनभरि नै काम लाग्ने रहेछ भन्ने कुरा अहिले बुझ्दैछु। यो घटनापछि परमेश्वरले मलाई दुईवटा कुरा देखाउनु भयो। पहिलो, हामीले गरेको सेवा कार्यको परिणाम हामीले सोचे भन्दा धेरै टाढासम्म पुग्दो रहेछ। दोस्रो, वचन कण्ठस्थले बालबालिकाको जीवनमा परिवर्तन आउने रहेछ। वचन कण्ठस्थ नै अवाना सेवा कार्यको एउटा विशेषता हो। अवानामा हुर्केका बालबालिकाहरूले चर्चमा धेरै वचन कण्ठस्थ गरेका हुन्छन्। बालबालिकाहरूले मात्र वचन कण्ठस्थ गर्नुपर्छ भन्ने होइन, हामी परिवारका सबै सदस्यले पनि वचन कण्ठस्थ गर्नुपर्छ। वचन कण्ठस्थ गर्न सिक्नु भनेको तपाईले आफ्नो आत्मिक जीवनलाई रूपान्तरण गर्न सक्नुहुने तरिकाहरूमध्ये एउटा तरिका हो। हितोपदेश 7:2-3 मा बाइबलले भन्दछ, मेरा अर्तीहरू तेरा आँखाको नानी जस्तै जोगाइराख, हृदयको पाटीमाथि लेखिराख। वचन कण्ठस्थ गर्नुभएको हाम्रो छोराछोरी र हामी आफैलाई पापबाट बचाउनु हो। वचनमा लेखिएको छ, तपाईको विरुद्धमा पाप नगरौँ भनेर तपाईको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। भजन 119:11। हामीले हाम्रा छोराछोरीहरूलाई परमेश्वरको वचनमा प्रेम गर्न सिकाउनुपर्छ। म वचनलाई यति धेरै प्रेम गर्छु कि यसलाई कागजबाट मेरो हृदयमा सार्नेछु भन्ने बताउनुपर्छ। परिवारमा वचन कण्ठस्थ किन गर्ने? नम्बर 1, वचनले हामीलाई परीक्षाको सामना गर्न सहायता पुर्याउँदछ। जब शैतानले येशू प्रभुलाई उजाड स्थानमा परीक्षा गर्यो, उहाँले त्यस आक्रमण विरुद्ध परमेश्वरको वचन प्रयोग गर्नुभयो। तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। मत्ती 4:4। नम्बर 2, यो हामीलाई पापदेखि अलग राख्ने ठूलो हतियार हो। तपाईको विरुद्धमा पाप नगरौँ भनेर तपाईको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। भजन 119:11। परमेश्वरको वचनले हामीलाई मार्ग निर्देशन गर्दछ। यसले हामीलाई बुद्धिमानी निर्णयहरू लिन सहायता गर्दछ। परमेश्वरले भन्नुभएको कुरा तपाई जति धेरै बुझ्नुहुन्छ, उति नै धेरै तपाईले परमेश्वरको इच्छा जान्नुहुनेछ। तपाई आफ्नो मन मस्तिष्क जति धेरै परमेश्वरको वचनले भर्नुहुन्छ, त्यति नै बढी उहाँको योजना थाहा पाउनुहुनेछ। तपाईको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। भजन 119:105। नम्बर 4, परमेश्वरको वचनले हाम्रो हृदयमा आनन्द ल्याउँदछ। जब तपाईका वचनहरू आए, ती मैले खाए, ती मलाई रमाहट र मेरो हृदयलाई आनन्द दिने कुरा भए, किनकि तपाईको नाउँले म कहलाइन्छु, हे सर्वशक्तिमान परमप्रभु परमेश्वर। यर्मिया 15:16। नम्बर 5, वचनले तपाई र अरूहरूलाई निराशामा सान्त्वना दिन्छ। बाइबल सान्त्वनाले भरिएको हुनाले धर्मशास्त्र पढ्नाले हामीलाई एकदमै ठूलो सान्त्वना मिल्दछ। मेरो सङ्कटमा मेरो सान्त्वना यसैबाट छ। तपाईको प्रतिज्ञाले मेरो प्राणलाई सुरक्षित राख्दछ। भजन 119:50 र 52। नम्बर 6, हामी जति धेरै परमेश्वरको वचन मनन गर्छौं, त्यति नै बढी उहाँको नजिक हुँदछौं। परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्दछ। भजन 1:2। नम्बर 7, वचनले तपाईलाई गैर क्रिस्चियनहरूलाई सुसमाचार सुनाउनको निम्ति तयार गर्दछ। यदि तपाईले धर्मशास्त्र कण्ठस्थ पार्नु भएको छ भने अरूहरूलाई परमेश्वरको वचन सञ्चार गर्न तथा बाँड्न तपाई झन बढी प्रभावकारी हुनुहुनेछ। तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको उद्धार गर। तिमीहरूमा भएका आशाको विषय कसैले सोधपुछ गरे त्यसको जवाब दिने सधैँ तत्पर बस, तर त्यो काम नम्रता र आदर साथ गर। पहिलो पत्रुस 3:15। गजेन्द्र तामाङद्वारा लिखित तथा आह्वाना नेपालको प्रकाशन स्वास्थ्य परिवारको जग अर्थात् एउटा धर्मी पुस्ता निर्माण आह्वान नामक पुस्तकको अडियो संस्करणको आजको श्रृङ्खला यति नै। बाँकी श्रृङ्खला लिएर फेरि आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। जय मसीह, नमस्कार।